Guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ हाल रोमानियाबाट, अनि हजुरहरू प्लिज कहाँबाट हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो चाहिँ रोमानियामा हेर्न सक्नुहुन्छ हिउँ परेर बेहाल बेहाल छ जिन्दगी, हैन? यस्तो छ गाइज, हिउँ परेर आमामामा। तपाईँहरूलाई पनि बाहिरको दृश्य देखाउन गइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ हैन। यहाँनिर कुर्सीमा टनक्कै हिउँ भरेको छ। यता हाम्रो जुत्ता चप्पल यस्तै हो गाइज, के गर्नु हेर्नु त। आमामामामा के विधि हिउँ पर्नु हो र गाइज, मरिन्छ होला है। हेर्न सक्नुहुन्छ हिउँ ता पर छेउछेउसम्म होइन। यो चाहिँ हामी बस्ने बिल्डिङ हो। यतापट्टि योमा चाहिँ कोही बस्दैन अरे होइन भन्न सुनेको। यता चाहिँ टक्क लाएर यस्तो छ होइन। म चाहिँ यता छु टक्क लाएर है। चिसो लास्टै छ गाइज, आमामामामा मरिन्छ यस्तो चिसोले होइन। हिजो चाहिँ म बाहिर निस्केको थिएँ उबरतिर, यति माइनसमा झन् टोपी नलाएर गएको थिएँ गाइज। अनि टोपी लाएर नगएर उता त्यो उबरको मार्केटमा डुलेँ होइन, त्यहाँ टोपी पाइन्छ कि भनेर। अनि त्यहाँबाट फेरि टोपी पाएन, अनि भेरेन्डा मलमा गएँ टक्क लाएर। सुरुमा भेरेन्डा मलभित्र पसेँ, त्यस पछाडि टक्क लाएर एउटा गलबन्दी किनेँ होइन। गलबन्दी किनेर अनि हिँडेँ। अनि त्यस पछाडि चाहिँ भेरेन्डा मल अगाडि नेपाली पसल जस्तो रेस्टुरेन्ट हो या के हो है, त्यहाँ झोल मोमो खाइयो। झोल मोमो पनि थियो तर लास्टै पिरो थियो गाइज, त्यही भएर आज अलिक गाह्रो गाह्रो भयो टोइलेट गर्न पनि, त्यही भएर पिरो अलिक कम खान्छु क्या म गाइज। हेर्न सक्नुहुन्छ यस्तो छ होइन हाम्रो। अनि गाह्रो छ है। खुट्टाको हालत हेर्न सक्नुहुन्छ, मेरो खुट्टा मऱ्यो होइन, यति भित्रभित्रसम्म आएको छ होइन। यता यता हेर्नु न, यहाँ हेर्न सक्नुहुन्छ होइन गाइस। यस्तो छ जिन्दगानीमा, मरिलानु केही छैन है। अनि यहाँनिर टक्क पारेर यस्तो भइरहेछ, यो यहाँनिर यति बाक्लो छ होइन। यो गाडीमा त हेर्नु न कति थुप्रेको छ होइन, गाडीहरू पनि चिप्लिरहेको छ। अनि कसरी हिँड्छ होला हौ मान्छे, त्यही त एक्सिडेन्ट पर्छ होइन। टक्क लाएर कम चिप्लिन्छ त नि। अब मेन मेन रोडमा चाहिँ नुन सुन के के छर्किन्छ अरे होइन गाइज। अब उता उता छ होइन, टक्क ट्वाक्क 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 पारेर यसरी होइन। चिसो लास्टै छ गाइज, जहाँ हुनुहुन्छ प्लिज सेफ हुनु होला होइन। गाह्रो छ। हिजो एक दुईजना साथीहरूलाई भेटेर आएको ओभरमा, बिचरा कति धेरै इलिगल भएको रहेछ, कस्तो टिठ लाग्ने, कस्तो माया लाग्ने यार। म त के गर्नु हुने, यहाँ नेपालीले नेपालीलाई बेचेको छ यो खाते दलेहरू। अब के भन्नु है, अब एक दुईजना दलेहरूलाई अलि ठिक ठाउँमा ल्याउनुपर्छ जस्तो पनि लागिरहेछ माया टोक्नेहरूलाई होइन। खाने बेला चाहिँ ल्वात्त ल म पैसा चाहिँ लिने होइन, 1500 1000 त्यत्रो चाहिँ लिने, काम लगाइदिन्छु, डकुमेन्ट बनाइदिन्छु भनेर यदि बन्दैन भने त नगरिदिनु नि होइन, प्रोसेसै नगरिदिनु, पैसै नखानु नि त। त्यो हो क्या मेरो चाहिँ भन्ने कुरा चाहिँ। तर यस्तै छ, गाह्रो छ रोमानियामा। यदि कोही रोमानियामा काम चेन्ज गर्दै हुनुहुन्छ भने प्लिज दलेहरूदेखि बच्नु होला। एउटा अब कोही विश्वासिलो भरपर्दोसँग चाहिँ काम चेन्ज गर्दा चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ हामीहरू चाहिँ फसिरहेको छ, फस्न त हामीहरू फसिरहेको छ भन्नाले पनि अब कस्तो छ भने चाहिँ हाम्रो चाहिँ एप्लाई भइसकेको छ होइन, वर्क पर्मिट पनि आइसकेको छ, तर अब काममा लगाएको छैन। हामी अब हेर्नु अब बसिरहेको छौँ होइन। ल एक महिना जति काम गऱ्यो, फेरि अनि बसाइदियो कि अब अर्को हप्ता अर्को हप्ता भन्छ होइन, कामै छैन। अनि झ्याउ हुन्छ नि त मान्छेलाई होइन। हामी पनि बालबच्चा पालौँला, केही गरौँला, पढाइ लेखाइ अहिलेको जमाना कस्तो छ होइन, केही गर्न पो आएको र 10 दिन काम गर्ने 20 दिन बसेर खाने, त्यस्तो त हुँदैन नि त गाइज होइन। त्यही भएर अब हेरौँ के हुन्छ होइन। काम चेन्ज गर्दा एकदम बी केयरफुल भएर गर्नु होला, एकदम मान्छेहरू चिनेर गर्नु होला। यहाँ दलेहरू ठाउँ ठाउँमा सेकेन्ड सेकेन्डमा दलेहरू भेटिन्छ होइन गाइज। त्यही भएर हिजो उबरमा मैले भेटेको थिएँ कि 3-4 जना साथीहरू पुरै इलिगल नै भएको कि, टिआरसी पनि नै होइन, इलिगल नै भएको, त्यही भएर गाह्रो छ। त्यही भएर बुझेर काम चेन्ज गर्नु होला है साथीहरू। हिउँ परेको छ, चिसो छ, धेरै जोगिएर बस्नु होला है, लास्टै चिसो छ अब यहाँ यही हो परदेशको ठाउँमा है त गाइस। ए यस्तो छ हेर्नुहोस् होइन। अब मलाई लेख्न आउनु, यस्तो छ हेर्नु, लेख्न मतलब दिल बनाउन के, यहाँ कस्तो राम्रोसँग दिल बन्छ नि त होइन। यसरी ल है ल है ल है, बनाएँ बनाएँ बनाएँ, तर राम्रोसँग देखेको छैन होला है गाइज। हेर्नु मैले बनाएँ। त्यही भएर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सेफली बस्नु होला है। चिसो लास्टै छ।
है त गाइज, प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। ओके, बाई बाई, नेक्स्ट भ्लगमा फेरि ल।